नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। गुटगत स्वार्थ हाबी हुँदा कंग्रेसका हरेक निर्णय प्रति उत्पादक बन्दै अडानमा टिक्न नसक्दा शेखर गगन समूह आलोचित, इमान्दार कार्यकर्ता नेतृत्वको उपेक्षामा।
प्रदेश सरकारमा उथलपुथल, लुम्बिनीमा जोखबहादुर महरा मुख्यमन्त्री नियुक्त, कोशी सरकार ढाल्न एमालेको कसरत, सुदूरपश्चिममा नयाँ सरकार गठनको आह्वान।
फरार सहकारी सञ्चालकहरूलाई राजनैतिक संरक्षण, विदेश भागेकादेखि स्वदेशमै लुकेका सम्मलाई खोज्न प्रहरी असफल, जीबी राई सहित 12 सञ्चालकले डुबाए 1 खर्ब। र आयरल्यान्ड एसँग नेपालको ए टिम निरीह, 175 रनको लक्ष्य पछ्याउँदा 60 रनमै अल आउट, नेपालका सबै ब्याटर असफल, बरोडासँग राष्ट्रिय टिम पराजित।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसमा विभिन्न गुट उपगुट सक्रिय छन्। ती गुटमध्ये डाक्टर शेखर कोइरालाको गुटमा महामन्त्री गगन थापा समेत भएका कारण सशक्त मानिन्छ। यो गुटले देउवाले गर्ने प्राय निर्णयमा असहमति जनाउने गरेको छ। तर सभापति देउवाले निर्णय गरेपछि आफ्नो फरक मतको यो समूहले व्यवस्था गर्दै आएको छ। राजनीतिका जानकारहरूले भने गुटका अस्वाभाविक गतिविधिले कांग्रेसमा गम्भीर असर परेको बताएका छन्।
कांग्रेसको 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर 40% मत प्राप्त गरेर पराजित भएका डाक्टर शेखर कोइरालाले नेतृत्वको हरेक निर्णयमा असहमति जाहेर गर्दै आएका छन्। महामन्त्री गगन थापाको समेत साथ पाउँदै आएका कोइरालाको असहमतिका बीच सभापति देउवाले बहुमतबाट आफ्नो निर्णय पारित गर्ने गरेका छन्। देउवाले बहुमतले निर्णय पारित गरेपछि इतर पक्षले आफूले उठाएका हरेक मतलाई बिर्सने गरेका छन्। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने उपनिर्वाचनमा सभापति देउवाले इलाम क्षेत्र नम्बर 2 मा डम्बर खड्कालाई उठाउने प्रस्ताव गरेका थिए, तर कोइराला समूहले आफू निकट भेषराज आचार्यलाई उठाउनु पर्ने अडान राख्यो। अन्य दलले अघिल्लो साता नै आफ्नो उम्मेद्वार तय गरिसक्दा पनि यस विषयलाई लिएर कांग्रेसका नेताहरूबीच पटक पटक बैठक बस्यो, तर शेखर आफ्नो अडानबाट पछि हटेनन्। अन्तिममा सभापति देउवाले खड्कालाई नै टिकट दिएपछि यो समूहले बहुमतले गरेको निर्णय भन्दै आफ्नो समूहलाई स्वीकार्य भएको बताएको छ। यति मात्र होइन, अघिल्लो वर्ष पुस 26 गते प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन देउवा तयारीमा थिए, तर शेखर गगनले सदनमा सशक्त प्रतिपक्ष चाहिने भन्दै विश्वासको मत दिए गहन प्रतिपक्षको भूमिका निर्वाह गर्न नसक्ने लिखित फरक मत नै दर्ज गरेका थिए। तर पछि पार्टीको निर्णय भन्दै प्रचण्डलाई विश्वासको मत दिन यो समूह तयार भयो। अघिल्लो सरकारमा पनि आफ्नो समूहलाई 3 मन्त्री दिनुपर्ने शेखरले अडान राखेका थिए, तर सभापति देउवाले 2 मन्त्री दिएपछि आफ्नो इस्यु बिर्सिए। यस्ता कैयौँ छन् शेखर गगनले सभापति देउवाले निर्णय गर्नु अघि गरेको बार्गेनिङ, तर निर्णय गरिसकेपछि उनीहरूले त्यस मुद्दालाई छाड्ने गरेका छन्। शेखर गगन समूह किन एकपछि अर्को मुद्दामा ब्याक हुँदै आएको छ त?
सङ्ख्यामा हामी कमजोर छौँ। हामीले एउटा विचार समूहको नेतृत्व गरिरहेछौँ। हामीले आफ्नो विचारहरू हाम्रो पार्टीभित्र, संसदीय दलभित्र राख्ने गरेका छौँ, राखेका छौँ। देश दुनियाँलाई हाम्रो आफ्नो आफ्नो स्ट्यान्ड राखेका छौँ। तर एउटा पार्टीको डिसिसनभन्दा बाहिर हामी जान सक्ने अहिले परिस्थितिमा छैनौँ। त्यसैले हामीले अब अधिवेशन नै कुर्नुपर्छ। अधिवेशन नै कुरेर हामीले आफ्नो अनुकूलतामा पार्टी लैजान सक्ने स्थिति अहिले छैन। त्यही कारण हाम्रो विचारहरू हामीले सम्प्रेषण गर्ने कुरा, साथीहरूको बिचमा हाम्रा विचारहरू लैजाने कुरा पार्टीलाई अहित नहुने गरेर हामी आफ्नो अडानमा छौँ।
कांग्रेस प्रजातान्त्रिक पार्टी भएकाले हरेक निर्णयका बारेमा सबै सदस्यबीच बहस गर्ने र अन्तिममा बहुमतले पारित गर्ने परिपाटी रहेको संस्थापन पक्षको भनाइ छ।
नेपाली काँग्रेस डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टीमा आफ्ना विचारहरू राख्न पाइन्छ, त्योमा तपाईँको विचार राख्नमा अवरुद्ध गर्न पाइँदैन। अब चाहे डाक्टर शेखर कोइराला होस्, चाहे गरेर महामन्त्री तपाईँको चाहिँ गगन थापाले आफ्नो विचार राख्नुभयो पार्टीभित्र। सहमतिको निर्णय गराउने हामी कोसिस गर्छौँ। सहमतिबाट भएन भनेदेखि त प्रजातान्त्रिक परिपाटी अनुसार त हुन्छ नि, त्यो त सर्वमान्य कुरा हो।
राजनीतिका जानकारले भने कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीमा विचार समूहको खेल हुनु स्वाभाविक भए पनि पार्टीको अहित हुने गरी गर्ने गुटगत निर्णयले पार्टीको भविष्यमा नै असर पर्ने बताउँछन्।
लोकतन्त्र भन्दैमा मनपरीतन्त्र त होइन नि त, एनार्किजम होइन नि, छाडातन्त्र होइन नि त।
गगनजीलाई, शेखरजीलाई ठिक छ, उहाँहरूको आवाजहरू नागरिकले जनताले मानिरहेछन् त, स्वीकारिरहेछन्। अनि 2 वर्ष पर्खिन नसक्ने, सर्पले भ्याउतो मुखमा हालेको छ, भ्याउतोले चाहिँ फटेङ्ग्रा मुखमा हाल्न टिप्दै खोज्दैछ भने जस्तो अवस्था छैन यहाँ। अधिनायकवाद आइरहेको छ। नेपाली काँग्रेस जुन अधिनायकवादको लड्ने पार्टी हो, आफैभित्र चाहिँ के अरे द्वन्द्वमा अल्मलिरहेको छ। ती गुटहरू स्थायी बनाउनु होइन, ती गुटहरू भनेको अस्थायी हुनुपर्छ। स्थायी गुटका आडमा जुन राजनीति चलिरहेछ नि, यो विरासत अब अन्त्य गर्नुपर्छ। चोर अब 2 वर्षको अधिवेशनले गर्नुपर्छ।
नेपाली काङ्ग्रेसमा झन्डै आधा दर्जन गुट तथा विचार समूह सक्रिय छन्। ती गुटमध्ये शेखर गगन गुट शक्तिशाली मानिन्छ। तर यो गुटले पनि आफ्नो स्वार्थ पूरा गर्न सभापति देउवासँग अनेकौं विषयमा बार्गेनिङ गर्ने गरेको छ। स्वार्थ पूरा नहुँदा खरो उत्रने यो समूहले देउवाले निर्णय गरिसकेपछि भने आफ्नो मुद्दा बिर्सने गरेको आरोप खेप्ने गरेको छ।
लुम्बिनी प्रदेशको मुख्यमन्त्री जोखबहादुर महरा नियुक्त भएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले बहुमत सांसदहरूको हस्ताक्षर आएकाले संविधान अनुसार महरालाई नियुक्त गरेको जनाएका छन्। उनलाई प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। नेपाली कंग्रेसका दिल्ली बहादुर चौधरीले बिहिबार राजीनामा दिएपछि महराले लुम्बिनी प्रदेशका 5 दलका 47 र 1 स्वतन्त्र सहित 48 जनाको समर्थनमा मुख्यमन्त्रीका लागि दाबी पेश गरेका थिए। महरालाई एमालेका 29, माओवादीका 10, नागरिक उन्मुक्तिका 4, जसपाका 3, नेकपा एकीकृत समाजवादीका 1 र 1 जना स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थन छ। मुख्यमन्त्रीको शपथ भने आइतबार दिउँसो 1 बजे गराउने प्रदेश प्रमुखको सचिवालयले जनाएको छ। बिहिबार प्रदेशसभामा मुख्यमन्त्री दिल्ली चौधरीले राजीनामा दिएर इमेल मार्फत प्रदेश प्रमुख समक्ष राजीनामा पठाएपछि नयाँ मुख्यमन्त्री नियुक्ति प्रक्रिया अघि बढेको थियो। नवनियुक्त मुख्यमन्त्री महराले अब एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिन एमाले सांसदहरूले हस्ताक्षर गरेका छन्। कार्कीलाई समर्थन गरेका 39 जना नै प्रदेशसभा सदस्यहरूले समर्थन फिर्ता दिन हस्ताक्षर गरेका हुन्। असोज 27 गते संविधानको धारा 168 को 5 बमोजिम मुख्यमन्त्री बनेका केदार कार्कीलाई एमालेका 39 जना प्रदेशसभा सदस्यहरूले हस्ताक्षर गरेर समर्थन गरेका थिए। उनीहरूले प्रदेश प्रमुखको कार्यालयमा उपस्थित भएर शनाखत समेत गरेका थिए। केन्द्रमा नयाँ सत्ता समीकरण बनेपछि कोशी प्रदेशको सरकार परिवर्तनमा लागेको एमाले आफ्ना प्रदेश सभा सदस्यहरूलाई समर्थन फिर्ता गराउन हस्ताक्षर गराएको हो।
सुदूरपश्चिमका प्रदेश प्रमुखले बहुमतको सरकार गठनका लागि आह्वान गरेका छन्। प्रदेश प्रमुख नजिर मियाले संविधानको धारा 168 को 2 अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठनको दावी पेश गर्न आह्वान गरेका हुन्। उनले दलहरूलाई 9 दिनको समय दिएका छन्। दलहरूले वैशाख 2 गते बेलुकी 5 बजेभित्र दावी पेश गर्नुपर्नेछ। हिजो कमलबहादुर शाहले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। मुख्यमन्त्री शाहले हिजै प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गरेका थिए, तर विश्वासको मत पाउने अवस्था नभएपछि उनले राजीनामा दिएका हुन्। यसअघि गत वर्ष मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत पाउन नसकेपछि संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतले शाह मुख्यमन्त्रीमा नियुक्त भएका थिए। केन्द्रमा भएको सत्ता समीकरण फेरबदलसँगै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह अल्पमतमा परेका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गण्डकी प्रदेशमा सत्ता गठबन्धनकै सरकार बनाउन सक्रियता देखाएका छन्। कास्कीमा निर्वाचित एमाले नेताहरूलाई शपथ गराउन पोखरा पुगेका उनले प्रदेश सरकार गठनबारे राप्रपाका दलका नेता पञ्चराम गुरुङसँग भेटेर सहयोग मागे। गण्डकीमा एमाले माओवादीको सरकार बनाउन राप्रपाको साथ अनिवार्य छ। भेटका क्रममा ओलीले प्रदेशमा मिलेर जान आग्रह गरेका थिए। सो क्रममा गुरुङले पार्टी अध्यक्षको निर्देशन बिना गण्डकीमा आफूहरूले कुनै निर्णय लिन नसक्ने प्रतिक्रिया दिएका छन्। सत्ता गठबन्धनसँग पनि बहुमत नभएकाले गण्डकीमा पुनः ठूलो दलको हैसियतले काङ्ग्रेसका नेता नै मुख्यमन्त्री बन्ने सम्भावना बढेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू अझै 20 वर्ष जति पार्टीमा सक्रिय रहेर काम गर्ने दावी गरेका छन्। शुक्रबार एमाले कास्कीको 11औं अधिवेशनबाट निर्वाचित पदाधिकारीको शपथ ग्रहण कार्यक्रममा बोल्दै ओलीले 20 वर्ष जति अरू कसैले आश नगरे हुने जिकिर गरे। कसै कसैले एमाले बिनाको नेपाल बनाउने भनेको सुन्दा माया लागेर आउने र केपी ओली बिनाको एमाले भन्नेहरू देख्दा दया लागेर आउने उनको भनाइ थियो।
एमाले बिनाको नेपाल भने भट्टै गरे माया लाग्छ। एमाले बिनाको नेपाल कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला।
उनले अहिले एमाले देशबाट गरिबी, भोकमरी लगायतका समस्याहरू मुक्त गर्दै सुखी नेपाली समृद्ध नेपालको बाटोतर्फ अग्रसर भएको बताए। ओलीले हाल दलहरूबीच भएको सहकार्य सत्ता गठबन्धन नभएर दलहरूबीच समीकरण मात्र भएको उल्लेख गरे। एमाले कास्कीको 11औं अधिवेशनले बैनबहादुर अधिकारीको नेतृत्वमा 121 सदस्यीय समिति निर्वाचित गरेको छ।
बचतकर्ताहरूले दुःख गरेर जम्मा गरेको रकम झ्वाम पार्ने सहकारीहरूको सूची दिनानुदिन बढिरहँदा पनि सहकारीको समस्या भने ज्यूका त्यो छ। करोड मात्र होइन, बचतकर्ताको अरबौं रकम कुम्ल्याइरहेका सहकारी सञ्चालकहरू कोही यतिखेर जेलमा छन् भने कोही राजनीतिक शक्ति र पहुँचको बलमा पक्राउ पर्न समेत सकेका छैनन्। तर बचतकर्ताको रकम फिर्ता नहुँदा उनीहरू भने आँसु चुहाउँदै कहिले माइती घर, कहिले सिंहदरबार, कहिले प्रहरी कार्यालय त कहिले न्यायालय धाउन बाध्य छन्।
बचतकर्ताहरूले दुःख जिलो गरेर कमाएको रकम झ्वाम पार्ने सहकारीहरूको सूची घटेको छैन, दिनानुदिन बढिरहेको छ। लाखौं बचतकर्ताको करोड होइन अरबौं रकम लिएर भागिरहेका छन् सहकारीका सञ्चालकहरू। बचतकर्ताको रकम खाएर भाग्नेहरू कोही जेलमा छन्, कोही शक्ति र पहुँचको बलमा खुलेआम डुलिरहेका छन्। यस्तो लाग्छ आफ्नो पैसा फिर्ता पाउन माइती घरमा पीडितहरूले जति आँसु चुहाए पनि त्यसले सरकारलाई रत्तीभर पोलेको छैन। आज हामी बचतकर्ताको करोड होइन अरबौं रकम झ्वाम पार्ने ती सहकारी सञ्चालक खेलाडीहरूको चर्चा गर्दैछौँ, जसले लाखौं बचतकर्ताको जीवन बर्बाद पारेर राजनीतिक संरक्षणकै भरमा भागिरहेका छन्। यी हुन् बचतकर्ताको अरबौं झ्वाम पार्ने चर्चित 12 खेलाडीहरू। नम्बर 1 इच्छाराज तामाङ, अध्यक्ष सिभिल बचत तथा ऋण सहकारी, बचत रकम 5 अर्ब भन्दा बढी। नम्बर 2 केदार शर्मा, अध्यक्ष शिव शिखर बचत तथा ऋण सहकारी, बचत रकम 14 अर्ब भन्दा बढी। नम्बर 3 भरत महर्जन, पूर्व अध्यक्ष सुमेरु बचत तथा ऋण सहकारी, बचत रकम 7 अर्ब 35 करोड। नम्बर 4 जीबी राई, सञ्चालक सूर्य दर्शन बचत तथा ऋण सहकारी, बचत रकम 1 अर्ब भन्दा बढी। नम्बर 5 हिमालय विक्रम मल्ल, अध्यक्ष कान्तिपुर बचत तथा ऋण सहकारी, बचत रकम 6 अर्ब 13 करोड। नम्बर 4 चन्दबहादुर तामाङ सिबी लामा, अध्यक्ष पशुपति बचत तथा ऋण सहकारी, बचत रकम 1 अर्ब 72 करोड। नम्बर 7 रविन्द्र चौलागाई, अध्यक्ष देउराली बहुउद्देश्य सहकारी संस्था, बचत रकम 7 अर्ब भन्दा बढी। नम्बर 8 रामबहादुर गौतम, अध्यक्ष गौतम श्री बहुउद्देश्य सहकारी, बचत रकम 5 अर्ब भन्दा बढी। नम्बर 9 देवकुमार नेपाली, अध्यक्ष इमेज बचत तथा ऋण सहकारी, बचत रकम 2.25 अर्ब। नम्बर 10 रामचन्द्र शर्मा, अध्यक्ष क्यापिटल बचत तथा ऋण सहकारी, बचत रकम 4 अर्ब भन्दा बढी। नम्बर 11 केबी उप्रेती, अध्यक्ष आइडियल यमुना सहकारी, बचत रकम 8 अर्ब। नम्बर 12 सूर्यध्वज नेउपाने, कुमारी बचत तथा ऋण सहकारी, बचत रकम 1 अर्ब 46 करोड भन्दा बढी। यी 12 खेलाडी जसले 100 होइन, हजार होइन, दशौं हजार बचतकर्ताको बिल्ली बाट बनाएका छन्। करोड होइन, अर्ब होइन, दशौं अर्ब रुपियाँ यिनीहरूले हजम बनाएका छन्, जसका कारण आज कैयौं बचतकर्ता गर्न घाटको अवस्थामा पुगेका छन्। यिनकै कारण आज सहकारी क्षेत्र नै तहस नहसको अवस्थामा पुगेको छ। यीमध्ये जीबी राई, भरत महर्जन लगायतका केही व्यक्तिहरू विदेशमा लुकेर बसेका छन् भने केही जेल पुगे पनि अझै बचतकर्ताको पैसा फिर्ता हुने अवस्था बनेको छैन। केही भने देशभित्रै भूमिगत बनेर राजनीतिक दलका नेताहरूकै संरक्षणमा लुकी हिँडेका छन्।
जनक शिक्षा सामग्री लिमिटेडले नयाँ शैक्षिक सत्रका लागि भर्ना अघि नै पुस्तक उपलब्ध गराउने लक्ष्य लिएको छ। विगतका वर्षहरूमा शैक्षिक सत्र सुरु भएको महिनौ बितिसक्दा पनि हातमा पुस्तक नपाउने विद्यार्थीले चालु शैक्षिक सत्रदेखि भने समयमै पाठ्यपुस्तक पाएका थिए। विगतका वर्षहरूमा समयमा पाठ्यपुस्तक पुर्याउन नसकेर आलोचित बनेको जनक शिक्षाले आसन्न शैक्षिक सत्रमा भने भर्ना अगावै पाठ्यपुस्तक पुर्याउने योजनाका साथ लागि परिरहेको छ।
आसन्न शैक्षिक सत्रमा विद्यार्थीहरूले समयमै पाठ्य पुस्तक पाउने भएका छन्। जनक शिक्षा सामग्रीले चैत्र 28 गतेभित्र सबै जिल्लामा पाठ्यपुस्तक पुर्याउने गरी काम गरिरहेको छ। कक्षा 5 देखि 12 सम्मका करिब 1 करोड 70 लाख पुस्तक आवश्यक भएकामा पुस्तक छपाईको काम लगभग सकिएको र 74वटा जिल्लामा विभिन्न क्षेत्रीय कार्यालय मार्फत वितरण भइसकेको जनक शिक्षाले जानकारी दिएको छ। बाँकी 3वटा जिल्लामा पनि चैत्र 28 गतेभित्र बिक्री वितरण गरिसक्ने लक्ष्य जनक शिक्षाले लिएको छ।
चैत 28 गतेभित्र देशभरका सबै विद्यालयहरूमा पाठ्यपुस्तक पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले हाम्रो 74वटा जिल्लामा हाम्रो पाठ्यपुस्तक पुगिसकेको छ। अब 3वटा जिल्ला बाँकी छ। यो 3टा जिल्लामा पनि 3-4 दिनभित्रमा पाठ्यपुस्तक हामी पुर्याउन सफल हुन्छौँ। गत वर्ष जस्तै यस वर्ष पनि समयमै विद्यार्थीहरूको हात हातमा पाठ्यपुस्तक हामी पुर्याउँछौँ।
शिक्षा मन्त्रालयले यस वर्षको पुस्तक छपाईका लागि कक्षा 1 देखि 4 सम्म निजी क्षेत्रका छापाखाना र कक्षा 5 देखि 12 सम्म जनक शिक्षाले छपाई गर्ने जिम्मा दिएको थियो। विगतका वर्षहरूमा भने जनक शिक्षाको काम ढिलासुस्तीका कारण 6 देखि 12 सम्मको मात्र पुस्तक छपाईको जिम्मा दिने गरेको थियो। तर गत वर्ष भने जनक शिक्षाले समयमै पुस्तक उपलब्ध गराएपछि यस वर्ष 5 कक्षाको समेत पुस्तक छपाईको जिम्मा जनक शिक्षालाई दिएको हो। विगतका वर्षहरूमा मेन पावर, पैसा, मेसिनरी र सामग्री जुटाउन नसक्दा ढिलासुस्ती हुने गरेको, तर अब भने यी सबैको व्यवस्थापन भएकाले 1 देखि 12 सम्मको नै पुस्तक छपाई गर्न सक्षम रहेको जनक शिक्षाले जनाएको छ।
मेन पावर छ हामीसँग, मेसिन पर्याप्त थिएन, मेसिन पर्याप्त भयो, मनी पर्याप्त थिएन, मनी पनि अहिले हामीसँग मोटामोटी काम चलाउ छ, पर्याप्त त छैन तर काम चलाउ छ। त्यस्तै मेटेरियल पनि हामीले सहज आपूर्ति गर्न सफल भयौँ। यी चारवटा एमको प्रोपर म्यानेजमेन्ट भएको कारणले हामी सफल भयौँ। विगतमा हामी यी सबै कुरालाई म्यानेज गर्न गाह्रो हुन्थ्यो, समय धेरै लाग्थ्यो, त्यसले गर्दा ढिलाइ रहन्थ्यो।
विगतमा समयमा पुस्तक पुर्याउन नसकेर आलोचना खेपिरहँदा जनक शिक्षाले गत वर्ष भने तीव्र गतिमा छपाई सम्पन्न गरी इतिहासमा नै पहिलो पटक सबै विद्यार्थीलाई भर्नासँगै पुस्तक उपलब्ध गराएको थियो। यस वर्ष स्रोत साधनको व्यवस्थापन गरी झनै तीव्र गतिमा काम गरिरहेको जनक शिक्षाले आगामी वर्षहरूमा कक्षा 1 देखि 12 सम्मकै पाठ्यपुस्तक निजीको भर नपरी समयमै छपाउने प्रतिबद्धता जनाएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले एक महिनाको अवधिमा शिक्षा क्षेत्रको सुधारको प्रयास भएको बताएकी छन्। एक महिना कार्यालय पूरा भएसँगै अहिलेसम्मका उपलब्धि र भावी योजनाबारे जानकारी गराउन शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री श्रेष्ठले पाठ्यक्रमको गुणस्तरदेखि विद्यालय शिक्षा विधेयकलाई अघि बढाउने सम्मका काम भएको जानकारी दिएकी हुन्। उनले शिक्षा क्षेत्रलाई राजनैतिक मुक्त बनाउनका लागि कार्यदल बनाएर काम भइरहेको बताइन्। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुने व्यवस्था अन्त्य गर्ने गरी कानून बनाउन आफूले आग्रह गरेको उनको भनाइ छ।
अब चाहिँ नि ढिलो नगरौँ। टियु र केयुबाटै मैले त्यो दुईवटा युनिभर्सिटीमा त्यो संशोधन राखेको थिएँ, कुलपति र सहकुलपति पदेन प्रधानमन्त्री र शिक्षा मन्त्री हुने चाहिँ नि प्रावधान हटाउँ भनेर मैले अनुरोध पनि गरेर आएको छु। त्यो आफ्नै संशोधन भए पनि त्यसलाई म उहाँ समितिमा छलफल गर्नुहोस्, त्यही मोडालिटीमा जाने के मोडालिटीमा जाने, तर स्पिरिट चाहिँ नि क्याच गरेर गइदिनुहोस् भनेर मैले अनुरोध पनि गरेको छु है।
मन्त्रालयले उच्च शिक्षामा देखिएको समस्या समाधान गर्न चारवटा कार्यदल गठन गरेको छ। छात्रवृत्ति सम्बन्धी कानूनको पुनरावलोकन गर्ने सम्बन्धी उच्चस्तरीय समिति गठन गरिएको छ, जसमा विश्वविद्यालय अनुदान आयोग, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू संलग्न रहेका छन्। प्रतिवेदन बुझाउने समय अवधि एक महिना रहेको छ। राष्ट्रिय परीक्षा सञ्चालन सम्बन्धी निर्देशिका तर्जुमा सम्बन्धी कार्यदल पनि गठन गरिएको छ। कार्यदललाई प्रतिवेदन बुझाउने समय अवधि 15 दिनको दिइएको छ। विदेशी सम्बन्धनका कलेजहरूको व्यवस्थापन सम्बन्धी निर्देशिका संशोधन सम्बन्धी कार्यदल मन्त्रालयले गठन गरेको छ। यो कार्यदललाई पनि प्रतिवेदन बुझाउने समय अवधि 15 दिनको नै तोकिएको छ। त्यस्तै शिक्षक सेवा आयोग नियमावली संशोधन सम्बन्धी अध्ययन गर्न कार्यदल गठन गरिएको छ। यसलाई पनि 15 दिनको नै समय दिइएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याको अभियोगमा पक्राउ परेका पूर्व लडाकु कमान्डर कालीबहादुर खामलाई पूर्वपक्षका लागि थुनामा पठाउन चितवन जिल्ला अदालतले आदेश दिएको छ। जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले तथ्य प्रमाणहरूको आधारमा अहिले नै घटनामा कालीबहादुर खामको संलग्नता नरहेको भन्न नसकिने अवस्था रहेको भन्दै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। 15 वर्षदेखि फरार रहेका खामलाई प्रहरीले मंगलबार काठमाडौँको ठमेलबाट पक्राउ गरेको थियो। उनलाई बुधबार बिहान चितवन ल्याइएको थियो। खामको अभियोगका विषयमा बुधबार थुनछेक बहस भएको थियो। शक्तिखोर स्थित तत्कालीन माओवादी लडाकुको तेस्रो डिभिजनका कमान्डर रहेका बेला खामले कोटेश्वरका व्यापारी श्रेष्ठलाई घरबाट नै उठाएर ल्याउन आदेश दिएका थिए। डिभिजनमा नै कुटेर खामसहित लडाकुहरूले श्रेष्ठको हत्या गरेको अभियोग लागेको छ।
क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदनमा उच्च अदालत पाटनले झगडिया झिकाउन आदेश दिएको छ। पहिलो दिनको सुनवाई सकेर न्यायाधीश नृपध्वज निरौलाले झगडिया झिकाउन आदेश दिएका हुन्। उच्च अदालतमा आज सन्दीपको मुद्दा पहिलो नम्बरमै परेको थियो। झगडिया झिकाउने आदेश गर्दै न्यायाधीशले मुद्दालाई प्रक्रियामा लगेका हुन्। पुनरावेदन मुद्दामा यदि झगडिया झिकाइनु एउटा औपचारिक प्रक्रियाको रूपमा लिइन्छ। यदि तल्लो तहको अदालतले गरेका फैसलामाथि न्यायाधीशले पुनरावलोकन आवश्यक देखेको खण्डमा झगडिया झिकाउनका लागि आदेश गर्दछन्। यो भनेको मुद्दाका दुवै पक्षहरूलाई बोलाउन वा खबर गर्न भनिएको हो। यदि तल्लो तहको अदालतले गरेको फैसला खोटमुक्त देखिएमा झगडिया झिकाउने आदेश नहुन पनि सक्छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आवश्यक तयारी पूरा नभएसम्म हतारमा पूर्णकालीन व्यापार व्यवसाय सञ्चालनको निर्णय नगरिने स्पष्ट पारेका छन्। पूर्णकालीन व्यापार व्यवसाय सञ्चालनबारे शुक्रबार मन्त्रालयमा सरोकारवाला निकायसँग छलफल गर्दै लामिछानेले काठमाडौँमा पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन गर्नुपर्छ भन्नेमा आफ्नो मत रहे पनि त्यसको विपक्षमा रहेकाहरूको समस्या समाधान र आवश्यक तयारी नगरेसम्म यसबारे कुनै निर्णय नगरिने स्पष्ट पारेका छन्। पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन गर्न धेरै पक्ष सहमत भएको अवस्थामा पनि थोरै असन्तुष्टलाई पेलेर जाने अवस्थामा आफू नरहेको उनको भनाइ छ। उनले पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन भएपछि गृह प्रशासन 24 घण्टा अलर्ट रहने धारणा राखे। लामिछानेले कसैको निद्रा र कसैको व्यापार पनि नबिग्रने गरी सबै तयारी पूरा गरेर पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन गरिने जिकिर गरे।
दुईवटा कुरा छन् ठमेलका हकमा, एउटा आमाको निन्द्रा, अर्को छोराको सपना। आमाको निन्द्रा पनि आयो, छोराको सपना पनि आयो। हाम्रो प्रयास आमाको निन्द्रा पनि जोगाउने र छोराको सपना पनि पुरा गर्ने। जसले व्यवसाय गर्दा गर्दै दुःख पाउनुभयो, तपाईँले चिया पसल खोल्नुभयो भन्नुभएको छ। I would like to come to your tea shop at 2 a.m. in the morning to have a cup of tea. यो सहरमा, यो देशमा तपाईँ जस्ता व्यवसायहरू सुरक्षित हुनुहुन्छ। सरकारको तर्फबाट तपाईँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। हो, तपाईँ जस्तै व्यवसायहरूलाई जोगाउनको लागि हामीले यो कदम चाल्न खोजेका हौँ।
पूर्णकालीन व्यापार व्यवसाय सञ्चालनका लागि तयार पारिएको कार्यविधिका बारेमा मन्त्रालयले सरोकारवालासँग छलफल गरेको छ। कार्यविधिमा 18 वर्षभन्दा मुनिका व्यक्तिलाई प्रवेशमा रोक लगाउने, मादक पदार्थ सेवनबाट अचेत भएको सेवाग्राहीलाई सुरक्षित तवरले घरसम्म पुर्याउने वा राख्ने व्यवस्था गर्नुपर्ने, यौन तथा यौन उत्पीडित शोषण र अमर्यादित व्यवहार नहुने अवस्थामा सुनिश्चित गर्नुपर्ने लगायत उल्लेख छ।
सर्वोच्च अदालतले गैर आवासीय नेपाली संघका दुई पटक भएका महाधिवेशन र त्यस क्रममा चुनिएका सबै कार्य समितिलाई अमान्य ठहर गरेसँगै एनआरएनए भित्र खैला बैला मचिएको छ। यससँगै यस अवधिमा भएका निर्णयहरू के हुन्छ भन्ने विषयमा पनि विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। कानुनविदहरूले यी निर्णय स्वतः बदर हुने दावी गरे पनि एनआरएनएमा भने संशय कायमै छ।
सर्वोच्च अदालतले गैर आवासीय नेपाली संघका दुई पटक भएका महाधिवेशन र त्यस क्रममा चुनिएका सबै कार्य समितिलाई अमान्य ठहर गरेको छ। यति मात्र होइन, यस अघिको महाधिवेशनबाट चुनिएको 3 जना अध्यक्ष भएको कार्य समितिलाई पनि सर्वोच्चले अमान्य घोषणा गरेको छ। अघिल्लो महाधिवेशनपछि शेष घले पक्षले गठन गरेको विवाद कुमार नेतृत्वको समितिलाई पनि सर्वोच्चले खारेज गरिदिएको छ। इजलासले माघ 1, 2078मा एनआरएनएका पूर्व अध्यक्ष शेष घलेको अध्यक्षतामा गठित उच्च स्तरीय समितिलाई भने 6 महिनाभित्र एकता महाधिवेशन गराउन आदेश दिएको छ।
एनआरएनएमा पूर्व अध्यक्षहरू शेष घले, उपेन्द्र महतो लगायत संघलाई जन्माउन र पहिचान दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरू संलग्न उच्च स्तरीय समितिमा कसैको विवाद नभएको भन्दै उक्त समितिलाई यथावत कायम राख्न अदालतले आदेश दिएको हो। निर्वाचित कार्यसमितिका अध्यक्ष बद्री केसीले भने सर्वोच्च अदालतको यस निर्णयप्रति आपत्ति जनाएका छन्। सर्वोच्च अदालतको यो फैसलाले एनआरएनए को भविष्य नै जोखिममा परेको उनको भनाइ छ।
4 वर्ष अगाडि ब्याकडेटमा गरेको फैसला भएको कारणले गर्दाखेरि 4 वर्षमा भएका घटनाहरू, 4 वर्षमा चाहिँ जितेर आएका पदाधिकारीहरू, उहाँहरूको चाहिँ भविष्य के हुने भन्ने कुरो चाहिँ पूर्ण पाठ आएपछि क्लियर होला। त्यस कारणले अहिले चाहिँ मलाई लाग्छ यो एकदमै अन्यल छ। यो गैर आवासीय नेपाली सङ्घको प्रविधि र प्रकृति नबुझिकन गरेको जस्तो मलाई लाग्छ।
उच्च स्तरीय समितिमा कुल आचार्य डाक्टर बद्री केसी र रबिना थापा, विनोद कुँवर, उमेश कुमार पुडासैनी, जानकी गुरुङ गरी 6 जनालाई थप गर्न पनि सर्वोच्चले आदेश दिएको छ। यता नामसहित पुनः महाधिवेशन गर्न र कार्य समितिमा 6 जनालाई थप गर्न भन्दै दिएको आदेशलाई भने कानुनविदहरूले सर्वोच्चको फैसला मागभन्दा बढी नै भएको जिकिर गरेका छन्।
यो आदेशबाट अर्को के पनि स्पष्ट भयो भन्दाखेरि त्योभन्दा पछिल्लो सबै कार्य समितिहरू बदर भएको हुँदाखेरि त्योभन्दा पछिल्लो समयमा बनेका कार्य समितिहरूले गरेका निर्णयहरू पनि भोइड अथवा गैर कानुनी साबित हुने भए, घोषित हुने भए। समिति फलानु पनि भनिदियो र त्यो समितिमा सदस्य पनि थपिदियो। त्यो सदस्य थप्दाखेरि त्यहाँभित्रको आवश्यकता के थियो, उपयुक्तता के थियो भन्ने विषयमा अदालतले अलि बढी हस्तक्षेप गरे हो कि भन्ने खालको पनि बाहिर कुरा उठिरहेको छ।
गैर आवासीय नेपाली संघको गत कार्तिकमा भएको महाधिवेशनमा पनि विवाद भएपछि एउटा पक्षले बद्री केसीको अध्यक्षतामा र अर्को पक्षले आरके शर्माको अध्यक्षतामा समिति गठन गर्दै आधिकारिक भएको दावी गर्दै आएका थिए। तर सर्वोच्चको आदेशसँगै शेष घले संयोजक रहेको उच्च स्तरीय समिति बाहेक सबै समितिहरू अवैधानिक भएका छन्। साथै 2078 चैत 8 गतेदेखि 11 गतेसम्म काठमाडौँमा भएको एनआरएनए को 10औं महाधिवेशनबाट कुल आचार्य रबिना थापा र बद्री केसी एक वर्ष अध्यक्ष रहने घोषणा भएको थियो। तर अर्को समूहले विनोद कुँवर अध्यक्ष, उमेश कुमार पुडासैनी उपाध्यक्ष र जानकी गुरुङ महासचिव भएको कार्य समिति गठन गरेको थियो। कुँवरले आफूहरू वैधानिक समिति रहेको दावी गर्दै अर्को पक्षले गरेको विधान संशोधनलाई मान्यता दिने परराष्ट्र मन्त्रालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सो रिटको सुनवाईको क्रममा अदालतले एनआरएनएलाई 2078 माघ 1 को अवस्थामा फर्काइदिएपछि त्यस यताको नेतृत्व र उनीहरूको निर्णय स्वत बदर भएका हुन्।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिले बाल सुधार गृहहरूमा स्वास्थ्यकर्मी रहने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले बाल सुधार गृहको अनुगमन गर्दा स्वास्थ्यकर्मी नरहेको पाइएको भन्दै तत्काल स्वास्थ्यकर्मीको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले बाल सुधार गृहमा रहेकालाई खुवाउने खानाको गुणस्तर निकै कमजोर रहेको र सफा खानेपानीको पनि अभाव देखिएकाले यसमा विशेष ध्यान दिन समेत सुझाव दिएको समिति सभापति किरण कुमार शाहले जानकारी दिए। केही सुधार गृहहरू सेवामूलक भन्दा पनि नाफामूलक देखिएकाले संस्थाले नाफामूलक तवरले चलाएका सुधार गृहको अनुगमन गरी सुधार गर्न समेत निर्देशन दिएको छ।
यहाँ भक्तपुरकै कारागार जुन सञ्चालन भइराखेको छ, कुन एउटा संस्थाले चलाइराखेको छ, हो युनिसेफले, तर त्यो नाफामूलक मात्रै देखियो के त्यो सेवामूलक देखिएन। कि त नेपाल सरकारले आफ्नै मातहतमा राखेर चलाउनु पर्ने व्यवस्था गर्नु पर्यो। त्यो नाफामूलक गर्ने भएका कारणले त्यो समस्या आइराखेको अवस्था छ। समस्या त हामीले पर्सा कारागारको पनि निरीक्षण गर्यो, त्यहाँ पनि एकदमै कैदी क्षमताभन्दा धेरै लोड छ।
बैठकमा समिति सदस्यहरूले बाल सुधार गृहमा रहेका बालबालिकाको अधिकारमाथि खेलवाड भइरहेको बताएका थिए। त्यसैगरी बाल सुधार गृहहरूमा रहेकाले पढ्न चाहे त्यसको व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्।
जहाँ बालबालिकालाई राखिन्छ त्यहाँ बालबालिकाको हाइजिन किन हेरिँदैन? हाइजिन हेर्नुपर्ने पनि हाम्रो राज्यको दायित्व होइन र? खाना उहाँहरूले हेर्नुहुन्छ भने पातलो दाल भनिन्छ, तर पातलो पानी जस्तो खाना दिइन्छ त्यहाँनिर। र खाना पकाउने किचन हेर्नुहुन्छ भने एउटा छानो हालेर खुल्ला किचन छ।
प्रत्येक जुन चाहिँ बाल सुधार गृहहरूमा त्यहाँ चाहिँ रिसर्च गरिएको छ कि छैन? धेरै गाह्रो बिमारी भएका मान्छेहरू कस्ता कति छन्, सामान्य बिमारी भएका मान्छेहरू कति छन्, पढ्नु चाहने कति छन्, पढ्नु नचाहने भएदेखि किन पढ्नु नचाहनेको, सिप सिक्नु सक्ने खालको कति छन्, त्यो हरेककोबाट बेग्लै बेग्लै काम गर्नुको लागि भन्दाखेरि पहिले त्यस्तो खालको डाटाहरू लिएर रिसर्च गऱ्यौँ भनेदेखि काम गर्नुलाई अत्यन्त सहज हुन्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ।
बैठकमा गृह मन्त्रालयका प्रतिनिधिले स्थान अभावका कारण बाल सुधार गृहहरूमा क्षमताभन्दा बढी राख्नु परेकाले नुवाकोट, मोरङ लगायतका स्थानमा थप सुधार गृह निर्माण प्रक्रिया सुरु गरिएको जानकारी दिएका थिए।
नेपालमा सुर्तीजन्य पदार्थ सेवन गर्नेको संख्या बढ्दै गएको एक अध्ययनले देखाएको छ। नेपाल विकास अनुसन्धान प्रतिष्ठानले गरेको सर्वेक्षणमा 34.1% नेपालीले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेको देखिएको छ। यसमा 10.7%ले धुवावाला पदार्थको सेवन गर्दा 18.9%ले धुवारहित पदार्थको सेवन गर्ने गरेको अनुसन्धानले देखाएको छ। दुवैको सेवन गर्ने 4.5% रहेका छन्। यो रिपोर्टका अनुसार 2078 को जनगणनाको आँकडालाई हेर्दा 67 लाख भन्दा बढीले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेको देखिएको छ। स्वास्थ्यलाई हानि गर्छ भन्ने थाहा भएर सुर्तीजन्य पदार्थ त्याग्न प्रयास गर्नेको संख्या धेरै भए पनि सर्वेक्षणमा सहभागी 2%ले मात्रै सेवन गर्न छाडेको देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर दिपेन्द्र रमण सिंहले कुलतबाट जोगाउन स्वास्थ्य साक्षरतामा ध्यान दिनुपर्ने बताएका छन्। सधैँ सरकारलाई झकझकाउने र नीति निर्माण तहमा बस्नेलाई समेत स्वास्थ्य साक्षरताको आवश्यकता भएको उनको भनाइ छ।
चाहिँ अहिले हामीले 5 पोइन्ट समथिङ पर्सेन्टेज भयो भने पनि 70-80 अरब जति छ। अब यो 3 खरब 2 अरबको जुन छ, यो यसको तुलना गर्दाखेरि चाहिँ सायद अब हामीले चाहिँ प्रमोसनल हेल्थमा अथवा चाहिँ स्वास्थ्य साक्षरतालाई चाहिँ पहिलो भूमिकामा राख्नुपर्छ कि। र स्वास्थ्य साक्षरता भन्दाखेरि मैले के लाग्छ भन्दाखेरि तपाईँहरूले यो हामीले क ख ग घ पढ्यौँ, एबिसिडी पढ्यौँ, हामी साक्षर भयौँ, is it enough? होइन। त्यो पढिसकेपछि लागू गर्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। र अहिले पनि हामीले तपाईँहरूले देखिराख्नु भएको छ, बिट एक्ट, बिट रेगुलेसन्स र कार्यविधिहरू सबै हेर्ने हो भने चुस्त दुरुस्त छन्।
प्रतिष्ठानले सातै प्रदेशका गरी हिमाली क्षेत्रका 5, तराईका 6 र 7 पहाडी जिल्ला गरी कुल 18 जिल्लाका 1787 जनामा सर्वेक्षण गरेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। देशको अर्थतन्त्रको मुख्य हिस्सा रेमिटान्सले थेगेको छ। तर पछिल्लो समय रोजगारी र अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको संख्या बढेसँगै देशबाट बाहिरिने विदेशी मुद्रा पनि बढिरहेको छ। यद्यपि रेमिटान्स आप्रवाह उत्साहप्रद भएकाले विप्रेषणको प्रभाव मुलुकको विदेशी मुद्रा सञ्चितमा देखिन पाएको छैन।
नेपाल राष्ट्र बैंकले फागुन मसान्तसम्मको वित्तीय रिपोर्ट सार्वजनिक गर्दै विप्रेषण आप्रवाह रेमिट्यान्स 21%ले बढेको जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार बाह्य क्षेत्र अझै मजबुत बन्दै गएको देखाएको छ। चालु आर्थिक वर्षको 8 महिनामा 9 खर्ब 61 अर्ब 22 करोड रुपैयाँ विप्रेषण आप्रवाह भित्रिएको हो। फागुनसम्मको तथ्याङ्क अनुसार शोधानन्तर स्थिति थप बचतमा पुगेको छ भने विदेशी मुद्राको सञ्चित पनि बढेको देखिन्छ। फागुनसम्ममा शोधानन्तर स्थिति 3 खर्ब 27 अर्ब 55 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो विप्रेषण आप्रवाह 25.3%ले बढेको थियो। समीक्षा अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 18.8%ले वृद्धि भई 7 अर्ब 24 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 14.8%ले बढेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 2,86,932 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,84,278 रहेको छ। तुलनात्मक रूपमा यो वर्षभन्दा अघिल्लो वर्ष विदेशिनीको संख्या बढी भए पनि रेमिट्यान्स भने यो वर्ष बढेको छ। रेमिट्यान्समा सुधार हुनु सुखद पक्ष हो, तर देशबाट बाहिरिने मुद्रा र कसरी रेमिट्यान्स बढ्यो भन्नेतर्फ सरोकारवाला निकायको ध्यान पुगेको पाइँदैन।
अब अहिले यसरी बढ्यो भन्दाखेरि त खुसी मान्ने अवस्था त हो एकातिरबाट, तर अर्कोतिरबाट हेर्ने हो भने के कारणले त्यो सबै आएको छ त भन्दा यहाँ खेतीपाती गरेर अनि यहाँबाट चाहिँ इन्जिनियरिङ कन्स्ट्रक्सनको काम गरेर होइन, विकास निर्माणको काम गरेर गर्ने मान्छे जति जम्मै उता गइदिए नि त, त्यस बापत आएको।
पछिल्लो समय विदेश अध्ययनमा जाने विद्यार्थीको चाप बढ्दो छ। हरेक महिना विदेश अध्ययन र भ्रमणमा ठूलो रकम बाहिरिँदा विदेशी मुद्रा सञ्चितमा दबाव पर्ने गरेको छ। यद्यपि पछिल्ला महिनामा रेमिट्यान्स आप्रवाहमा राम्रो सुधार भएकाले त्यसको प्रभाव मुलुकको विदेशी मुद्रा सञ्चितमा देखिन पाएको छैन।
पढ्न जानेहरूको लागि नै हामीले रोक्न सकेनौँ के। अब दुःख कुरो के छ भने धेरैभन्दा धेरै विश्वविद्यालयहरू खुल्दै जाने है, राम्रा राम्रा पढ्ने इन्स्टिट्युटहरू पनि हामीसँग छन् भनेर गौरव पनि गर्ने, तर विद्यार्थीहरू धमाधम बाहिर जाने हुँदाखेरि उहाँहरूलाई रोक्न सक्ने अवस्था छैन। उनीहरूले हामी पढ्न जान्छौँ भने कलेजको प्रवेश आज्ञाहरू सबै ल्याइसिदिएपछि जान सक्ने अवस्था रह्यो।
नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा विदेश पढ्न जाने विद्यार्थीसँगै 80 अर्ब 14 करोड रुपैयाँ पनि विदेशिएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा जम्मा 54 अर्ब 70 करोड रुपैयाँ बाहिरिएको थियो। पछिल्ला महिनामा विदेशमा अध्ययनका लागि ठूलो रकम बाहिरिने गरेकाले त्यसको भार राज्यमाथि परेको छ। यसको न्यूनीकरणका लागि सरकारले आवश्यक कदम चाल्न आवश्यक देखिन्छ।
अब खेलकुद समाचार।
राष्ट्रिय टिमबाट खेलिसकेका अनुभवी खेलाडी समेटेर बनाइएको नेपाल ए टिम निकै कमजोर साबित भएको छ। आयरल्यान्डसँगको दोस्रो एक दिवसीय खेलमा 175 रनको सामान्य लक्ष्य पछ्याउँदा 60 रनमै अल आउट भएपछि ए टिमबारे सोच्नुपर्ने बेला आएको छ। पहिलो खेलमा पनि नेपाल ए टिम 21 रनले पराजित नै भएको थियो।
खेलमा हारजित स्वाभाविक मानिन्छ, तर कहिलेकाहीँ खेलको नतिजाका विषयमा गम्भीर समीक्षा गर्नुपर्ने अवस्था आउँछ। त्यस्तै भएको छ नेपालको एक क्रिकेट टिमको विषयमा। आयरल्यान्डको यो टिमसँग खेलेको दोस्रो एक दिवसीय क्रिकेटमा जसरी नेपाल पराजित भयो त्यो कसैले पनि अपेक्षा गरेको थिएन। बलिङमा सुधारिएको नेपाल फेरि ब्याटिङमा यसरी चुक्यो कि 50 ओभरको खेलमा 175 रनको सामान्य लक्ष्य पछ्याउँदा नेपाल 60 रनमै अल आउट भयो। हो, आयरल्यान्डले नेपाललाई 114 रनको फराकिलो अन्तरले पराजित गरेको छ। यति मात्रै होइन, एक दिवसीय श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो हार हो। आयरल्यान्डले भने 3 खेलको श्रृङ्खलामा 2-0 को अग्रता मात्रै होइन, सिरिज कब्जा नै गरेको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको आयरल्यान्डले 38.4 ओभरमा अल आउट हुनु अघि 174 रन बनाएको थियो। नेपालको बलिङ धारिलो हुँदा आयरल्यान्ड सस्तैमा अल आउट भएको थियो। नेपाल ए का लागि रेजन ढकाल र सहाब आलमले समान 3-3 विकेट लिए। यस्तै मौसम ढकालले 2 तथा कमल सिंह ऐरीले 1 विकेट लिए। 175 रनको लक्ष्य सजिलै भेटाउला भन्ने अपेक्षा गरे पनि जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने 16.5 ओभरमै अल आउट हुनु अघि 60 रन मात्र बनाउन सक्यो। नेपालका लागि भीम सार्की र विनोद भण्डारीले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। भीमले 21 बल खेल्दै 2 चौका र 1 छक्का सहित 17 रन बनाएका थिए। विनोदले 19 बलमा 16 रनको योगदान गरे। नेपालका ओपनर देव खनाल इनिङको तेस्रो बलमा नै शून्यमा पेभिलियन फर्किएका थिए। नरेन भट्ट 6 रन बनाएर तेस्रो ओभरमा नै आउट भए। चौथो विकेटका रूपमा आउट हुने भीम सार्की आउट भए। अनुभवी ब्याटर आरिफ शेखलाई हफरिजले नै शून्यमा पेभिलियन फर्काए। यस्तै बसिर अहमद पनि 6 रनमा आउट भए। रिजन ढकाल पनि खाता खोल्नु अघि नै एलबीडब्ल्यू आउट भए। आठौं विकेटका रूपमा कप्तान विनोद माएसद्वारा स्लिपमा क्याच आउट भए। शहाब आलम 1 रनमा पेभिलियन फर्किए। लगत्तैको बलमा मौसम ढकाल पनि बोल्ड भए। नेपाल पहिलो खेलमा पनि 158 रनको लक्ष्य पछ्याउन असफल भएको थियो। टी20 श्रृङ्खला 2-1 जितेको पाहुना टोलीले एक दिवसीय श्रृङ्खला भने एक खेल अगावै 2-0 कब्जा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले फागुन 2 गते नेपाल ए टिम घोषणा गरेको थियो। राष्ट्रिय टिमबाट खेलिसकेका अनुभवी ब्याटर विनोद भण्डारीको कप्तानीमा बनाइएको ए टिम एकपछि अर्को असफलता भोग्दै आएको छ। प्रशिक्षकको रूपमा लामो समय राष्ट्रिय टिममा रहेर महत्वपूर्ण योगदान दिएका ज्ञानेन्द्र मल्ल छन्, तर प्रदर्शन भने सन्तोषजनक हुन सकेको छैन।
भारत भ्रमणमा रहेको नेपाल एसएमएस फ्रेन्डसिप कपको समूह चरण अन्तर्गतको अन्तिम खेलमा बरोडा क्रिकेट एसोसिएसनसँग पराजित भएको छ। आज सम्पन्न खेलमा नेपाल 37 रनले पराजित भएको हो। बरोडाले दिएको 157 रनको लक्ष्य पछ्याएको नेपालले 18.4 ओभरमा सबै विकेट गुमाउँदै 119 रन मात्रै बनायो। नेपालका लागि सन्दीप जोराले सर्वाधिक 56 रन बनाए। 43 बल खेलेका उनले 3 चौका र 4 छक्का प्रहार गरे। विवेक कुमार यादव 17 र कुशल भुर्तेल 16 रनमा आउट हुँदा नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। त्यसअघि गुजरातको वापीमा टस जितेर पहिला ब्याटिङ थालेको बरोडाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 156 रन बनाएको थियो। नेपालका करण केसी र गुलशन कुमार झाले 2-2 विकेट लिए। प्रतीश जीसी, ललित नारायण राजवंशी र आकाश चन्दको नाममा 1-1 विकेट रह्यो। आज पराजित भए पनि नेपाल यसअघि नै फाइनल पुगिसकेको छ। नेपालले पहिलो खेलमा गुजरात क्रिकेट एसोसिएसनलाई 8 विकेटले पराजित गरेको थियो। दोस्रो खेलमा पनि नेपालले आफ्नो उत्कृष्ट लयलाई समात्दै बरोडालाई 27 रनले पराजित गरेको थियो। बुधबार सम्पन्न तेस्रो खेलमा गुजरातलाई 8 रनले पराजित गर्दै नेपाल एक खेल अगावै फाइनलमा पुगेको थियो। मुख्य प्रशिक्षक मोन्टी देसाईले बरोडा विरुद्धको खेलमा नियमित कप्तान रोहित कुमार पौडेल सहित सोमपाल कामी, अविनाश बोहरा र आसिफ शेखलाई आराम दिएका थिए। नेपालको कप्तानी दिपेन्द्र सिंह ऐरीले सम्हालेका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
गुटगत स्वार्थ हाबी हुँदा कंग्रेसका हरेक निर्णय प्रति उत्पादक बन्दै अडानमा टिक्न नसक्दा शेखर गगन समूह आलोचित, इमान्दार कार्यकर्ता नेतृत्वको उपेक्षामा।
प्रदेश सरकारमा उथलपुथल, लुम्बिनीमा जोखबहादुर महरा मुख्यमन्त्री नियुक्त, कोशी सरकार ढाल्न एमालेको कसरत, सुदूरपश्चिममा नयाँ सरकार गठनको आह्वान।
फरार सहकारी सञ्चालकहरूलाई राजनैतिक संरक्षण, विदेश भागेकादेखि स्वदेशमै लुकेका सम्मलाई खोज्न प्रहरी असफल, जीबी राई सहित 12 सञ्चालकले डुबाए 1 खर्ब। र आयरल्यान्ड एसँग नेपालको ए टिम निरीह, 175 रनको लक्ष्य पछ्याउँदा 60 रनमै अल आउट। नेपालका सबै ब्याटर असफल, बरोडासँग राष्ट्रिय टिम पराजित। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।